म अलिकति भनिहालौँ दाँत चाहिँ किन काटिन्छ भन्दाखेरि सुँगुरको पाठा जन्मिँदाखेरि तल्लोपट्टि चारवटा र माथिल्लोपट्टि चारवटा एकदम सियो जतिको तिखो दाँत लिएर जन्मिएको हुन्छ साथीहरू। यो चाहिँ 100 एमएलको चाहिँ 1000 पर्छ। यो आइरन चाहिँ किन भन्दाखेरि सुँगुरको पाठाहरूलाई, यो सुँगुरको लागि मात्रै होइन, सबै चौपाया पशु चौपायालाई हुन्छ। यति गरिदिएपछि सक्यो। त्यहाँदेखि ठ्याक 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 उठाउँछु, त्यो तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अब यसमा चाहिँ खासमा यो चाहिँ अलिक ठुलो बनाएको छु मैले, यति ठुलो नबनाउनु पनि अलिक सानो बनाउँदा नि हुन्छ। भोलि चाहिँ जसरी नै रोक्नु पऱ्यो, किनभने दिनदिनै समय घर्किँदै जान्छ। अब आज भन्दै भोलि भन्दै। सेवारो साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ तपाईँहरू सम्पूर्ण साथीहरू भन्ने आशाको साथ मैले आफ्नो भ्लग तयार पार्दैछु। म पनि एकदम सन्चै छु। मेरो भ्लग आजको सुँगुरको खोरबाट सुरु भइरहेको छ साथीहरू। सुँगुरको खोरमा छु यतिखेर, तपाईँहरूले हेरेर थाहा पाइहाल्नुहुन्छ म चाहिँ किन यहाँ छु, किन यहीँबाट भ्लग सुरु गरेँ भन्दाखेरि चाहिँ अस्ति भर्खर जन्मेको, अस्ति राति जन्मेको पाठाहरू चाहिँ को चाहिँ दाँत काटेको छैन, दाँत काटेर आइरन दिनुपर्ने भनेर म चाहिँ तयार भएको छु साथीहरू। त्यसको लागि मैले चाहिँ यहाँ बोतलमा औषधि छ, यहाँ एउटा सिरिन्ज अनि टिथ कटर पनि छ। तपाईँहरूलाई थाहा छँदैछ दाँत काटेर चाहिँ आइरन दिनुपर्छ भन्ने कुरा साथीहरू। त्यसैले मैले चाहिँ यो सबै लिएर चाहिँ म यहाँ आएको छु। यहाँ देख्न सक्नुहुन्छ, यहाँ दुध खाँदैछन्, यिनीहरूको चाहिँ हो दाँत काट्नुपर्ने साथीहरू। अहिले अब अरू चाहिँ छैन, सबै यहाँ केचमा चारवटा राखिरहेको छौँ। अहिले चाहिँ हामीले सुँगुर अघिल्लो भिडियो पनि देखाएको थिएँ कि जस्तो लाग्छ, मैले बिर्सेँ साथीहरू, देखाएँ नै होला। अब म चाहिँ यो दाँत काट्छु, दाँत काटिसकेपछि अन्य गतिविधितिर लाग्छु। गतिविधिहरू धेरै छन् भन्दा पनि गतिविधिहरू चाहिँ एउटै छ, तर लामो समयसम्म चाहिँ खटिराख्नुपर्ने। एकछिन पछाडि म त्यो देखाइहाल्छु तपाईँहरूलाई। यो सकिने बित्तिकै म त्यहाँ जान्छु। यहाँ तपाईँहरूलाई अलिकति देखाउँछु दाँत काट्दै गरेको, काटेको साथीहरू, किनभने तपाईँहरूले दाँत काटेको त धेरैचोटि देखिसक्नु भएको छ मेरो भ्लगहरूमा। जो नयाँ हुनुहुन्छ, नयाँले देख्नुभएको छैन भने आज ध्यान दिएर हेर्नुहोला। र पूर्ण रूपले दाँत त काटेको मात्र भिडियो पनि बनाएको छु, त्यो हेर्न चाहनुहुन्छ भने अघिल्लो भिडियोहरू छन् मसँग, मेरो च्यानलमा गएर चाहिँ हेर्न सक्नुहुन्छ साथीहरू। तपाईँहरू सम्पूर्णले जो कसै इच्छुक, जो कसै हेर्नुभएको छैन तपाईँहरूले हेर्न सक्नुहुन्छ। र म अलिकति भनिहालौँ दाँत चाहिँ किन काटिन्छ भन्दाखेरि सुँगुरको पाठा जन्मिँदाखेरि तल्लोपट्टि चारवटा र माथिल्लोपट्टि चारवटा एकदम सियो जतिको तिखो दाँत लिएर जन्मिएको हुन्छ साथीहरू। त्यसले चाहिँ के गर्छ भन्दाखेरि थुन काट्छ। थुन काटेर माउले दुध चुसाउन सक्दैन, माउलाई पीडा हुन्छ नि त थुन काटेपछि, त्यसो दुध चुसाउन सक्दैन। र यो दुधमा झगडा गर्दाखेरि एक अर्का पाठाहरू नै, सुँगुरको पाठाहरू नै एक अर्का टोकाटोक गरेपछि, एक अर्का टोकाटोक गरेपछि यो मुखको यो थुतुनोको भागहरू, दायाँ बायाँको भागहरू चाहिँ पुरै चोट लाग्छ। त्यसकारण चाहिँ यसको दाँत त अगाडिको दाँत चाहिँ काट्नै पर्छ साथीहरू। एकदम तिखो हुन्छ, हामीलाई पनि त्यो छ्यासै छुयो भने काटिहाल्छ त्यस्तो। अब हाम्रो त्यो माउको थुन त काट्नेले त हाम्रो त होइन, मान्छेको छाला त के हुन्छ र, काटिहाल्छ, नरम भइहाल्छ, काटिहाल्छ नि, त्यस्तो हुन्छ साथीहरू। र आइरन चाहिँ म चाहिँ यो चलाउँछु। यो चाहिँ 100 एमएलको चाहिँ 1000 पर्छ, 1000 पर्छ। अहिले चाहिँ बढेको छ भन्ने सुनेको थिएँ, 1000 पर्छ यो चाहिँ। अनि अर्को 1200को पनि हुन्छ, यो चाहिँ 1000 हो। म चाहिँ यो प्रयोग गर्छु साथीहरू। यो आइरन चाहिँ किन भन्दाखेरि सुँगुरको पाठाहरूलाई, यो सुँगुरको लागि मात्रै होइन, सबै चौपाया पशु चौपायालाई हुन्छ। र विशेष गरेर मैले सुँगुरको पाठालाई चाहिँ रक्त अल्पता नहोस्, रक्त अल्पता भएको छ भने त्यसको समाधानको लागि र हुनबाट बचाउनका लागि पनि हो यो चाहिँ। मैले चाहिँ यसलाई 1 एमएल दिन्छु, पहिलो चरण 1 एमएल, दोस्रो 10 दिन पछाडि फेरि 2 एमएल दिन्छु, त्यस पछाडि 22 दिनमा दिन्छ। म चाहिँ दिँदिनँ, त्यो दुईचोटि चाहिँ दिन्छु साथीहरू। मैले चाहिँ दुईचोटि चलाउँछु अहिलेसम्म। यसरी नै मैले चाहिँ सुँगुरहरू पाल्दैछु साथीहरू, पाठा पाठी हुर्काउँदैछु। अब तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला भ्लगलाई अन्तिमसम्म। आजको भ्लग सम्पूर्ण गतिविधिहरूको साथ नै अन्त्य हुनेछ आजको मेरो भ्लग पनि साथीहरू।
र च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब चाहिँ गर्नु नबिर्सिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् साथीहरू। भ्लगलाई अन्तिमसम्म हेरेर कमेन्ट पनि लेख्नुहोला साथीहरू, कमेन्ट बक्समा सुझाव, सल्लाह, जिज्ञासा आदि इत्यादि त्यस्तै हो साथीहरू भन्दै म चाहिँ आफ्नो कामतिर लागेँ। सबभन्दा पहिले के गर्छु भन्दाखेरि यो चाहिँ यो काठकोले चाहिँ त्यो पाठा निस्किने ठाउँ बन्द गर्छु। त्यस पछाडि यो बल्बलाई माथि अलिक सुरक्षित राख्छु, किनभने यो बल्ब फुट्ने सम्भावना हुन्छ। तापक्रम मेन्टेन गर्नको लागि रातिको समयमा यो बल्बहरू बाल्ने गरेको छु मैले। र त्यस पछाडि यो पाठाहरू सबै यहाँ जम्मा पार्छु र म चाहिँ सरासर दाँत काट्दै सुई हानिदिन्छु साथीहरू, हेर्दै गर्नुहोला। लु आइज, तँबाट सुरु गरौँ आजको काम। यसलाई चाहिँ यसरी काट्ने। अब यो चाहिँ मैले यतैबाट देखाएँ, अलिक टाढोबाट त्यति राम्रो नदेखेको हुनसक्छ साथीहरू। त्यसैले मैले चाहिँ के भनेको छु भने अरू भिडियोहरू छन् मेरो, तपाईँहरूलाई हेर्नु मन लागेको छ भने चाहिँ मेरो अरू भिडियोहरू खोजेर हेर्न सक्नुहुन्छ। चारवटा ए आठवटा दाँत काटियो, मुनिको चारवटा, माथिको चारवटा। अनि यसो गरेर यो अब दुईजना हुँदा चाहिँ एकदम सजिलो हुन्छ, एक्लै चाहिँ यस्तै हो, गाह्रो हुन्छ। यसो गर्ने सट्टै यति गरिदिएपछि सकियो। फेरि यसरी अर्को लिने, टक्कै सजिलै छ, अप्ठ्यारो त हुँदैन, बानी पनि परिसक्यो नि त। त्यही भएर सट्टै यसो गर्ने। धेरै चाहिँ 14-15 मिनटमा 8-10वटा पाठाको दाँत काटेर सकिन्छ साथीहरू, दाँत काटेर सुई हानेर सकिन्छ साथीहरू। तपाईँहरूलाई देखिहाल्नुभयो। अब चाहिँ म अरू गतिविधिहरूमा जोडिँदैछु साथीहरू, तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। हामी चाहिँ बारीमा आइसक्यौँ साथीहरू। बारीमा चाहिँ मैले यहाँ खुकुरी भिरिरहेको छु, अनि यहाँ साबेल पनि ल्याएको छ, फरुवा पनि ल्याएको छ, अनि यहाँ डोरी पनि ल्याएको छु मैले चाहिँ। अनि यहाँ के भन्छ इन्ची टेप, नाप्ने इन्ची टेप, अनि काँक्राको बिउ। अब यो त्यति साह्रो व्यवस्थित गरेर रोप्नुपर्ने त रोप्ने त होइन, सामान्य ढङ्गले, तर अलिकति त्यो के भन्छ हारहरू चाहिँ अलिक सिधा होस् भन्नको लागि चाहिँ डोरी टाङ्नु खोजेको हो मैले, त्यति साह्रो व्यवस्थित गर्नु खोजेको पनि होइन। र यो चाहिँ अब बेर्ना उमारेर बेर्ना सारेको भए चाहिँ अति उत्तम हुन्थ्यो। अब यो चाहिँ यो फेरि पहिले यो योजना नै पहिले बनेन, त्यसकारण तत्काल तयार भएको योजना भएकोले गर्दाखेरि मैले चाहिँ डाइरेक्ट बिउ नै रोप्ने सोच गरिरहेको छु। त्यही पनि अब ढिलो गरी भइसकेको छ अरूभन्दा, अरूले चाहिँ उमारिसकेको छ नि त, उम्रिसकेको छ। अरू यो चाहिँ धन्नै एक महिना नै पछाडि पर्नेवाला छ यो काँक्रा चाहिँ। यो काँक्राले व्यावसायिक रूपमा आम्दानी चाहिँ दिन्छ कि दिँदैन मलाई थाहा छैन, दियो भने पनि ठिकै छ, दिएन भने पनि केही छैन। मैले चाहिँ एउटा रहरले पनि गर्नु खोजेको हो साथीहरू। अब यो यति चाहिँ अब यति यो आलुबारी यति चाहिँ यो खाली नै हुने भयो नि त, त्यही भएर हिजो जोताएको हो। अघिल्लो भिडियोमा मैले देखाएको छु तपाईँहरूलाई, जोत्दै गरेकोहरू खन्नु भनेर तम्सिएर आएको थिएँ, तर लास्टमा चाहिँ होइन जोत्नु लाउँछु भन्ने सोचाएर मैले जोताएँ साथीहरू। तपाईँले त्यो देखिसक्नु भएको छ। अब चाहिँ म यो डोरी सोरी टाङ्ने र यसो लाइन साइन बनाउने अनि त्यस पछाडि यसलाई डोपसोप खनेर मल उतै छ, फेरि मल ल्याउनु छ, मलसल ल्याएर मलसल हालेर रेडी पारेर सकेसम्म आज रोपिसक्ने भन्ने मेरो चाहिँ सोच छ। अब कतिको सक्सेस हुन्छ त्यो थाहा छैन, तपाईँहरू चाहिँ हेर्दै गर्नु होला। म आफ्नो कामतिर लागेँ साथीहरू। अनि उता उता म्याडमजीले फेरि यो अघिल्लो भिडियो पनि देख्नु भएको थियो, यो यति गोडेको, गोड्दै गरेको, यो चाहिँ अझै गोडिसकेको छैन। छोरी पनि काम गर्दैछ। सामाङ हेलो हेलो, ऊ पनि हेलो नै भन्नु खोज्छ। आलु यहाँ लगेकै छैन, हिजो यो जोत्दै गर्दाखेरि निस्केको आलु। म्याडमजीले यो अब भोलि चाहिँ यो गोड्नु सक्छ होला भन्ने लागिरहेको छ साथीहरू। केही छैन, म चाहिँ आफ्नो कामतिर लागेँ। यहाँ देख्नु सक्नुहुन्छ साथीहरू, मैले डोरी टाँगेको छु परसम्म, दुईवटा डोरी। म चाहिँ के गर्छु भन्दाखेरि यो डोरीको ओडा ड्याङ ठ्याक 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 उठाउँछु, त्यो तपाईँहरूले देखि नै हाल्नुहुन्छ। अब यसमा चाहिँ खासमा यो चाहिँ अलिक ठुलो बनाएको छु मैले, यति ठुलो नबनाउनु पर्ने, अलिक सानो बनाउँदा नि हुन्छ। र मैले चाहिँ यसो गोडमेल यताउता गर्नु ठिकै होस् न भनेर, सजिलो होस् न भनेर मैले यतिको ठुलो बनाएको हो। अब यो चाहिँ खासमा कस्तो गऱ्यो भने ठिक हुन्छ भन्दाखेरि यसमा चाहिँ अझ प्लास्टिक मल्चिङ गऱ्यो भने चाहिँ एकदम राम्रो हुन्छ, प्लास्टिक मल्चिङ गऱ्यो भने एकदम राम्रो हुन्छ। तर अब मसँग त्यो सुविधा उपलब्ध छैन, त्यो प्लास्टिकहरू त्यति ठुलो कुरा त थिएन प्रयोग गर्न चाहँदाखेरि, तर मैले त्यो त्यति त्यहाँतिर मेरो ध्यान गएन साथीहरू। यो हतार हतारमा ठिकै छ, मैले योचोटि चाहिँ म यसरी नै काम गर्छु। अब यसमा चाहिँ अलिअलि ड्याङ उठाएर यो डोपसोप खनेर मल ल्याएर हाल्छु पहिले मल, त्यस पछाडि एवं प्रकारले जम्मा यो तिनवटा, यस्तो तिनवटा ड्याङ बन्दो रहेछ यो गरामा। मैले अघि सरस्वती हिसाब गर्दाखेरि तिनवटा बन्दो रहेछ। तिनवटा बनाइसकेर मलसल सब रेडी भएपछि खाडल खन्दै मल हाल्छु। मल यताउता गरेपछि त्यहाँदेखि रोप्छु साथीहरू। तपाईँहरू चाहिँ हेर्दै गर्नुहोला। साथीहरू। ड्याङ बनाउन सकेँ मैले, ड्याङ मात्रै बनाउन सकेँ जम्मा पुरापुरी पुरा तिनवटा ड्याङ र एउटा चाहिँ आधी भनेको चाहिँ अब अलिकति थोरै मात्रै रोप्नु मिल्ने, आधी जति मात्रै रोप्नु मिल्ने खालको ड्याङ बनाएको छु यहाँ चाहिँ। यति साथीहरू, अब काम चाहिँ धेरै छ, धेरै भ्याउँछ भन्ने सोचेको थिएँ, तर अब त्यही हो, एक दुई घन्टामा कति नै भ्याइन्छ र फेरि होइन। यो त साथीभाइसँग फोन सोनमा कुरा गर्नुपर्ने भइहाल्यो, अलिकति समय त्यताबाट उ भयो साथीहरू। र अब यो मोटामोटी मैले कति बिउ लाग्छ भन्ने कुरा हिसाब गरेको छु। अब यो भोलि मात्रै रोपाइ हुन्छ, भोलि चाहिँ जसरी नै रोप्नु पऱ्यो, किनभने दिनदिनै समय घर्किँदै जान्छ। अब आज भन्दै भोलि भन्दै त्यस्तो हुन्छ, त्यसकारण पनि भोलि चाहिँ रोपिसक्नुपर्छ यसलाई। त्यो र भोलि चाहिँ म अलिक आजभन्दा छिटो समय मिलाएर अलिक छिटै गरेर चाहिँ अब के के बाँकी रह्यो भन्दाखेरि मल ल्याउनै बाँकी छ, मल ल्याउनै बाँकी छ, यहाँ डोब खन्नु बाँकी छ, डोब खनेर मल हाल्नै बाँकी छ, पानीले भिजाउनै बाँकी छ। आजै भ्याएको भए चाहिँ म बिउ नभिजाइ त्यत्तिकै रोप्छु सोचिरहेको थिएँ, तर अब चाहिँ अब आज नरोपिएपछि चाहिँ भरे चाहिँ बेलुका चाहिँ बिउ भिजाउँछु। पहिले बिउलाई मजाले भिजाउँछु, बिउ भिजाएको बिउ छिटो उम्रिन्छ, त्यो तपाईँहरूलाई पनि थाहा होला। र त्यस पछाडि चाहिँ म चाहिँ भोलि चाहिँ सबै काम गर्छु। भोलि मल ल्याउने, डोब खन्ने, पानी हाल्ने सबै काम गरेर भोलि नै त्यो रोपिसक्छु। अर्को भ्लगमा तपाईँहरूले त्यो देखिहाल्नु हुनेछ साथीहरू। भन्दै अब आजको मेरो भ्लग चाहिँ यति नै साथीहरू। अब मेरो यता धानहरू थन्काउनु पर्ने, धान पनि सुकेन, पानी पऱ्यो नि त हिजो। पानी परेपछि त्यो त्यति ओसियो, भिजेको त छैन, छोपेर राखेको थियो, ओसियो, त्यही भएर त्यो सुक्दैन, सुकेको छैन। अब आज दिनभरिमा चाहिँ सुकिसक्यो होला, मैले हेरेको छुइनँ। पछि चाहिँ अघि खोलेदेखि चाहिँ अब आज पानी परेन भने भोलि चाहिँ त्यो पनि सुक्छ, त्यसको पनि त्यसलाई पनि मिलतिर लानुपर्ने, के गर्नुपर्ने त्यो पनि गर्नुपर्ने छ, कामै काम छ साथीहरू। त्यसैले अब भोलि चाहिँ म यो मल ल्याउने, अघि नै भनिहालेँ सबै काम भोलि यहाँको काम चाहिँ लगभग काम तमाम गर्छु भोलि चाहिँ। अब एक्लै भएपछि त्यस्तै हुन्छ क्या, एक्लै अब यता हेर्नु पऱ्यो, कुखुरा हेर्नु पऱ्यो, सुँगुर हेर्नु पऱ्यो, अनि फेरि सुँगुर ब्याइरहेछ, पाठापाठीहरूको उयो गर्नु पऱ्यो। अघि अब दाँत काटेँ, तपाईँहरूलाई देखिहाल्नु भयो दाँत काटेको। दाँत काट्दाखेरि टाइम जान्छ, यता हेर्नु पऱ्यो, उता किच्याउँछ हेर्नु पऱ्यो कि के के के। अब म्याडमजी र म मात्रै छौँ, खानासाना म्याडमजीले पकाउँदाखेरि यसो लुगासुगा धुँदाखेरि नानी कि नानी बोक्नु पऱ्यो आफूले, कि आफूले त्यो म्याडमजीले गर्ने काम कि आफूले गर्नु पऱ्यो, समस्या छ नि त साथीहरू। त्यसैले अब यस्तै हुन्छ साथीहरू भन्दै आजको मेरो भ्लग पनि यही अन्त्य गर्न चाहन्छु। अब चाहिँ मेरो अन्य प्लस ब्याक टु ब्याक म अरू सम्पूर्ण मेरो काम नियमित कामतिर जानुपर्ने हुन्छ। त्यसैले भ्लग चाहिँ यति नै साथीहरू। हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद साथीहरू भन्दै अर्को दिन अर्को नयाँ भ्लगका साथ पुनः उपस्थित हुन्छु नै। बिदा चाहन्छु। सेवारो।